सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्।
नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो आजको यो भिडियो एकदम खास हुनेछ। आज यहाँ समक्ष चाहिँ म JBL charger plus 2 को ब्लुटुथ पोर्टेबल स्पिकरको चाहिँ अनबक्सिङ गर्दैछु। हेर्न सक्नुहुन्छ यहाँहरूले पनि, यो यहाँ स्क्रिनमा हेरेर देख्नु भएको छ होला, JBL charger plus 2 portable speaker. यो एकदम पोर्टेबल छ, सानो छ, जहाँ पनि युज गर्न सकिन्छ। यसमा इनबिल्ट ब्याट्री छ। यो यहाँ समक्ष चाहिँ म आज यहाँ समक्ष चाहिँ यसलाई चाहिँ अनबक्सिङ गर्दैछु। यसलाई म सिल निकाल्दैछु। यो दुईटा सिल छ, सिल निकालेर यसलाई ओपन गर्दैछु। ओपन गर्दाखेरि माथि यसमा चाहिँ एउटा फर्मले चाहिँ यसलाई फर्मले कभर गरेको रहेछ। एउटा युजर म्यानुअल रहेछ। युजर म्यानुअल यसमा how to use भन्ने दिइरहेको छ। र यो फर्म निकाल्दैछु। आयो, हामीसँग छ पोर्टेबल चार्जर, सरी पोर्टेबल speaker. यसलाई म गर्दैछु। यही छ स्पिकर। यसको बनावट राम्रो छ, फिनिसिङ पनि राम्रो छ, यसको मेटेरियल पनि राम्रो छ। यहाँले हेर्न सक्नुहुन्छ। यसमा रहेछ एउटा पावरको, एउटा सोसल मिडियाको, एउटा volume plus minus Bluetooth connection. यहाँ रहेछ माइक्रोफोन पनि रहेछ यसमा, यहाँहरूले हेर्न सक्नुहुन्छ। फोन रिसिभ गर्नु पनि यसबाटै मिल्दो रहेछ। यो रह्यो हाम्रो पोर्टेबल स्पिकर JBL को चार्जर 2 प्लस स्पिकर। म अरू पनि ओपन गर्दैछु। यसलाई एकछिन साइडमा राखौँ। यो बक्स ओपन गरौँ। बक्समा यस्तो रहेछ, टु पिन, जहाँ टु पिन युज गर्न सकिन्छ त्यसलाई टु पिन युज गर्न मिल्ने, यो चार्जेबल हो। यहाँ थ्री पिन, जहाँ हामी थ्री पिन युज गर्न सक्छौँ, हेर्न सक्नुहुन्छ। थ्री पिन, जहाँ थ्री पिन लाग्छ त्यहाँ थ्री पिन युज गर्न सकिनेछ। यो टु पिन भइगयो। यस पछाडि आयो micro USB cable. Micro USB एउटा युएसबी स्ट्यान्डर्ड युएसबी केबल छ, एउटा माइक्रो युएसबी केबल छ। यो के पर्पजको लागि यहाँलाई म अलि पछि भनौँला, हेरौँला। ओपन गरेर बट्टा यही हो, सबै बट्टा यो। एकछिन यसलाई यस साइड राखौँ। यो रहेछ हामीसँग चार्जर भएको चार्जर। यसको चार्जर नर्मल्ली चार्ज यसरी निकालेर टु पिन जहाँसम्म लाग्छ यसलाई यसरी नै राखेर यहाँ गरेर टु पिन युज गर्न सकिने रहेछ। यो टु पिन युज गरिसके पछाडि युएसबी यहाँ रहेछ। यसको यो युएसबी स्ट्यान्डर्ड युएसबी राखेर माइक्रो युएसबी छ, यो पनि ओपन गरौँ। माइक्रो यो स्ट्यान्डर्ड युएसबी यसमा राखेर हामी त्यसमा चार्ज गर्न सक्ने रहेछौँ। यो यही भएको। त्यसपछि यहाँहरूले यसमा हेर्न सक्नुहुन्छ, फर्स्टमा स्ट्यान्डर्ड, यसले चाहिँ यसको फिचर भनेको चाहिँ के छ भने यसलाई ब्याट्री फुल गरेर राखेर यसमा स्ट्यान्डर्ड चार्जरबाट यसमा यसरी कनेक्सन गरेर हाम्रो ब्याट्रीमा चार्ज गर्न सक्दछौँ। यसलाई पावर अन गरेर म यहाँ पावर अन गर्दैछु, हेर्नुहोस्, पावर अन गरेर मोबाइलमा ब्याट्री चार्ज गर्न सक्दछौँ। भने यहाँबाट एउटा स्पिकर, हाम्रो कुनै पनि अरू डिभाइसको स्पिकर अरू लाइनको यहाँ ल्याएर यसबाट बजाउन सक्छौँ, बिना ब्लुटुथबाट पनि बजाउन सक्यौँ। यहाँ माइक्रो युएसबी छ, माइक्रो युएसबी चाहिँ यहाँबाट माइक्रो युएसबीमा राखेर चार्जरमा राखेर चार्ज गर्न सकिनेछ। यसको प्लस पोइन्ट के छ भन्दाखेरि यसमा भएको ब्याट्रीबाट हाम्रो ब्याट्रीलाई पनि, हाम्रो मोबाइलको ब्याट्रीलाई यसलाई हामी चार्ज गर्न सक्दछौँ। र यो यसमा चाहिँ अरू स्पिकरमा चाहिँ के छ भन्दाखेरि ब्याट्री चार्ज गर्न सकिँदैन थियो भने यसमा चार्ज गर्न सकिन्छ, यसमा ब्याट्री ब्याकअपबाट चार्ज गर्न सकिन्छ। भने यो स्पिकरमा के छ भने ब्लुटुथबाट कनेक्सन गरेको अवस्थामा यहाँबाट फोन रिसिभ गर्न पनि सकिन्छ र यहाँ माइक्रोफोन छ, यहाँबाट कल पनि गर्न सकिन्छ। माथि चाहिँ फ्रन्टमा के छ भने पावर अन, ब्लुटुथको आइकन र यो भोल्युम अप एन्ड डाउन छ र प्लसमा सोसल मिडिया छ। हामी तिन चारजना एकैचोटि युज गर्न सकिन्छ। तिन चारजनाको मोबाइल चाहिँ यसमा युज गर्न सकिन्छ। र यसमा चाहिँ फोन रिसिभर छ, यहाँ छ माइक्रोफोन, जुन नर्मल अरू बजारमा पाइने सस्तो किसिमको नाम चाहिँ JBL लेखे पनि सस्तोमा चाहिँ फोन रिसिभर र माइक्रोफोन हुँदैन। यसमा चाहिँ हामी ब्लुटुथबाट कनेक्सन गरेर हामी गीत बजाइरहेको अवस्थामा फोन आयो भने यहीँबाट यो बटन थिचेर हामी यहीँबाट कुरा गर्न सक्दछौँ। यहाँबाट थिच्दा फोन रिसिभ हुन्छ भने यहाँबाट चाहिँ कुरा गर्न सकिन्छ यो माइक्रोफोन युज गरेर। यसमा चाहिँ अर्को छ, बाहिर चाहिँ नर्मल स्पिकर छ, साइडमा यो स्टेरियो स्पिकर हो र यहाँ चाहिँ बेस छ, यहाँ बेसको स्पिकर छ। यसरी हामीले चाहिँ यो युज गर्न सक्दछौँ। र भने यसको चाहिँ के छ भने यसमा माइक्रोफोन छ र प्लस यसमा चाहिँ वाटरप्रुफ हो। यसमा पानी पर्यो भने पानी छिर्दैन। यो स्पिकर एकदम राम्रो छ र लाइट पनि छ, पोर्टेबल भनेर त्यही भएर भनिरहेको छ। यसमा वाटरप्रुफ छ भने स्पिकर माइक्रोफोन भइगयो। यसमा फुल ब्याट्री चाहिँ चार्ज गर्दाखेरि यो चाहिँ 12 घन्टा कन्टिन्यू चल्छ। 12 घन्टा यो कन्टिन्यू युज गर्न सकिन्छ भने यसको ब्याट्री छ 6000 एम्पियरको ब्याट्री यसमा युज गरिएको छ। एकदम ड्युरेबल छ यो, एकदम यसको मेटेरियल पनि एकदम फिनिसिङ एकदम राम्रो छ र ब्याट्री पनि ड्युरेबल छ। फुल चार्ज गर्दाखेरि यहाँहरूले दुईवटा मोबाइल चाहिँ फुल चार्ज गर्न सक्नुहुन्छ। यसको ब्याकअप यसलाई ब्याट्री ब्याङ्करको युजमा पनि लिन सकिन्छ, जसरी हामीले ब्याट्री चार्ज गर्न सक्दछौँ। एकदम राम्रो छ होइन। यसलाई पावर अन यसरी गरेर ब्लुटुथ सर्च गर्नलाई ब्लुटुथ बटन थिचेर आफ्नो मोबाइलको ब्लुटुथ सर्च गरेपछि यसले कनेक्सन गर्न सकिन्छ। एकदम इजी छ, राम्रो छ। यहाँलाई कस्तो लाग्यो यो स्पिकर? यो चाहिँ एकदम राम्रो छ, मलाई चाहिँ एकदम राम्रो लागेको छ। यहाँहरूलाई कस्तो लाग्यो आजको भिडियो? यहाँहरूलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै, बाई।